राजनीतिभन्दा पनि धेरै विकासकै काम सुदूरपश्चिममै गरेर धेरै वर्ष बिताएको भएर केही कुराहरू यहाँ मलाई राख्न अनुमति म चाहन्छु। एउटा चाहिँ अब हाम्रो सुदूरपश्चिमको ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स 7 प्रदेशमध्ये तलबाट सेकेन्डमा छौँ क्यारे भन्दा हामीले चाहिँ अहिले हामीले यो प्लानिङ गर्दाखेरि हुन त यो सबैजना यो सबै जति पनि हामीले इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी, कृषि, पर्यटन भनेर लेखेका छौँ, त्यो सबैले पनि हाम्रो ह्युमन डेभलपमेन्ट इन्डिकेटर्सलाई माथि बढाउने हो। कुन कुराले चाहिँ कसलाई डाइरेक्ट बेनिफिट हुन्छ, कसलाई चाहिँ इन्डाइरेक्ट बेनिफिट हुन्छ, यो कुराहरूलाई चाहिँ अलिक क्लियरली हामीले स्टेट गर्न पायो भने हाम्रो नीति आयोगको जुन गाइडलाइन्स छ त्यसले चाहिँ गभर्मेन्टलाई अझ सार्थकता दिन्छ कि जस्तो लागेको छ। र हामीले चाहिँ यो बनाउँदाखेरि किन केही महिना अगाडि म सुदूरपश्चिम हुँदा हामीले चाहिँ यो decade of women, children and the elderly भनेर हामीले डिक्लेयर गरेका थियौँ। र यस्तो पोलिसी डेक्लरेसनहरू चाहिँ एउटा टर्म छ यो विकासमा, पोलिसी इभ्यापुरेसन भन्ने, पोलिसी बनाउने तर त्यसलाई चाहिँ हामीले फेरि पछि एड्रेस नगर्ने। सो यसलाई चाहिँ हामीले एकदम स्ट्रङली एड्रेस गरेर हामीले महिलाको कुन चाहिँ इन्डिकेटरलाई मुभ गर्छौँ त। हुन त एकै वर्षको बजेटले धेरै कुरालाई चेन्ज हुँदैन, तर कुन चाहिँ इन्डिकेटरले जस्तो हामीले हेल्थमा गर्दाखेरि यसले केलाई एड्रेस गर्छ भनेर अलिकति हामीले विचार राख्नुपर्छ कि जस्तो मलाई अलिकति आभास भएको छ। र धेरै कुरा त हामीले यहाँ भनि नै सकेका छौँ कुन कुन चाहिँ हाम्रो प्राथमिकताको कुराहरू हो भनेर। र कृषि क्षेत्रमा हामीले इरिगेसन र मार्केटिङलाई चाहिँ कसरी जोड्ने भनेर अलि क्लियरली लेख्नु पर्ला कि त्यो पनि यो वर्षमा त आउँदैन, तर अब अहिले यत्रो एउटा स्ट्रङ गभर्मेन्ट र यति धेरै हामी यहाँ सांसदहरू जम्मा भएको बेलामा हामीले खालि भेग टर्म्समा भन्दा पनि डाइरेक्ट इरिगेसन यति चाहिँ हामीले गर्छौँ किन।